स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को नेपाली किताबको पाठ 10 व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने पाठको सबै अभ्यासहरू लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र हाम्रो मिहिनेतका लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला र आफ्नो नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हाम्रो सेकेन्ड च्यानल LNSA भन्ने च्यानललाई गएर सब्सक्राइब गरिदिनुहोला। ल भिडियोतिर जाउँ। शब्द भण्डार प्रश्न नम्बर 1, दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ जोडा मिलाएको छ, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, दिएका प्राविधिक र पारिभाषिक पद पदवालीको अर्थ लेख्नुहोस् भनेको छ। यहाँ अर्थहरू मैले लेखिदिएको छु, हजुर सजिलोसँग लेख्न सक्नुहुन्छ। छवटा सोधेको रहेछ, छवटैको मैले यहाँ लेखिदिएको छु। प्रश्न नम्बर 3, दिएको शब्दको उल्टो अर्थ दिने शब्द वक्तृताबाट खोजेर लेख्नुहोस्। विनाश विकास, आन्तरिक बाह्य, पुरस्कार दण्ड, सकारात्मक नकारात्मक, प्रतिकूल अनुकूल। प्रश्न 4, दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ वाक्यमा प्रयोग गरिदिएको छु। छवटा प्रश्नहरू रहेको छ, छवटाको मैले वाक्यमा प्रयोग गरिदिएको छु, हजुरहरू देख्न सक्नुहुन्छ। प्रश्न नम्बर बोध र अभिव्यक्ति। प्रश्न 4, दिएको प्रश्नको उत्तर भन्नुहोस्। क ख ग घ गरी सोधेको छ, सबैको उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5, दिएको वक्तृतांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू क ख ग घ गरी सोधिएको छ। प्रश्नहरू क अनि ख ग गरी सबैको उत्तर निलो पेनले लेखिदिएको छु र प्रश्नहरू रातो पेनले। प्रश्न नम्बर 6, दिएको वक्तांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू कमा वक्तृतांशका अनुसार अहिले कस्तो शिक्षा प्रचलनमा रहेको देखिन्छ भनेर सोधेको छ। प्रश्न नम्बर ख, समाजमा समायोजना हुने खालको व्यक्तित्व विकास गर्न के गर्नुपर्छ? प्रश्न नम्बर 7, दिएको प्रश्नको उत्तर लेख्नुहोस्। कमा विद्यालयले कसरी विद्यार्थीको व्यक्तित्व विकास गर्न सक्छ? आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। सुरुको प्याराग्राफ, दोस्रो प्याराग्राफ। प्रश्न नम्बर ख, आफ्नो व्यक्तित्व विकासका लागि विद्यार्थीले के कस्ता कार्य गर्नुपर्छ लेख्नुहोस् भनेको छ। उत्तर सुरुको प्याराग्राफ, त्यस्तै गरी दोस्रो प्याराग्राफ अनि तल अन्तिम प्याराग्राफ लेख्न सक्नुहुन्छ। यस प्रकार आफ्नो व्यक्तित्व विकासका लागि विद्यार्थीको भूमिका निकै महत्त्वपूर्ण रहन्छ भनेर अन्तिम प्याराग्राफ। प्रश्न नम्बर 8, माथिको वक्तृतामा अमृता नेवाङले भनेका कुरालाई 10वटा बुँदामा टिपोट गर्नुहोस्। 10वटा बुँदाहरू सुरुको सबै प्याराग्राफ लेख्न सक्नुहुन्छ। बुँदाहरू 8वटा भइसक्यो र यहाँ तल दुईटा। प्रश्न नम्बर 9, वक्तृता कसरी सञ्चालन गरिन्छ कक्षामा छलफल गर्नुहोस्। यहाँ छलफल गरिएको छ, यो हजुरहरू कक्षामा साथीहरूलाई भन्नुहोला। प्रश्न नम्बर 10, विद्यार्थी जीवनमा अनुशासनको महत्त्व शीर्षकमा छोटो वक्तृत्व तयार पार्नुहोस् भनेको छ। यहाँ वक्तृत्व देख्न सक्नुहुन्छ। आजको भिडियो मन परे हजुरहरूलाई भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला र कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सिनुहोला र हाम्रो सेकेन्ड च्यानल LNSA भन्ने च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनुहोला। दोस्रो प्याराग्राफ, तेस्रो प्याराग्राफ, चौथो र अन्तिम प्याराग्राफ देख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर हामी 11 तिर छौँ।
तलको दैनिकीको नमुना पढ्नुहोस् र तपाईले भ्रमण गरेको कुनै एउटा रमणीय स्थलको विषयवस्तु समेटी एक दिनको दैनिकी तयार पार्नुहोस् भनेको छ। उत्तर दैनिकी भनेर रातको 8 बजे, मिति 2079 छ, हजुरहरूले 81 82, अब हजुर जहिले हेर्नुभएको छ तहिलेको डेट राख्नुहोला र सुरुको प्याराग्राफ, दोस्रो प्याराग्राफ लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 12, दिएको अनुसार पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क उत्तर दिनुहोस्। प्रश्न रातो पेन र उत्तर निलो पेनले लेखिदिएको छु। प्रश्न नम्बर अ, बहुविविधताको सिद्धान्तका प्रतिपादक को हुन् जस्ता प्रश्नहरू सोधेको छ, उत्तर लेख्न सक्नुहुन्छ। खमा भाषा संरचना पहिचान गर्नुहोस्। अ, आ, इ, ई सबै उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 13, दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। अहिलेसम्म भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुभएको छैन भने छिटो छिटो गएर आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। र हाम्रो सेकेन्ड च्यानल यालियन एसए नयाँ च्यानल हो, यालियन एसए भन्ने च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। र हामी अहिले 10,000 सब्सक्राइबरको निकै नै करिब छौँ। यो च्यानललाई छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनु होला, 10,000 टार्गेट पुर्याइदिनु होला। र भिडियो लाइक गर्नुभएको छैन भिडियो लाइक गर्नुहोला, सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। यसै गरी प्रश्न नम्बर 13, आजको यो भिडियो यहीँ अन्त्य हुन्छ। यो भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन। र सबैजनाले आफ्नो नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र हाम्रो यो मिनटको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। र हाम्रो सेकेन्ड च्यानल रानी एसएलाई पनि सब्सक्राइब गर्नुहोला। Till then, take care. Thanks for watching. Like, share and subscribe for more. Come out for next video. Till then, take care. Bye bye. Thanks for watching. र हजुरहरूले यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। माथिका कुनै चारवटा भिडियोमा एउटामा क्लिक गरेर भिडियो सजिलै हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। Thank you for watching. Visit again.